हेलो दर्शक नमस्ते अनि सेवारो सम्पूर्णलाई। म तपाईहरुकै गायक तथा सङ्गीतकार सुहाङ लिम्बू र आज चाहिँ हामी गुवारको नजिकै ह्याप्जिबा रेकर्डिङ स्टुडियोमा छौँ र मेरो साथमा हुनुहुन्छ एकदम अहिलेको एकदमै चर्चित हाम्रो गायिका बहिनी हुनुहुन्छ र यस्तै गरेर मेरो एकदमै प्यारो दाई रोबिनज्यू the arranger हुनुहुन्छ, रेकर्डिस्ट पनि हुनुहुन्छ, मिक्सिङ पनि उहाँले नै गर्नुहुन्छ र यस्तै गरेर हाम्रो सर पनि हुनुहुन्छ, हाम्रो सुस्मिताजीको
नमस्ते।
नमस्ते।
जहाँ जोड डोराइराख्नु भएको छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। सो यो गीत चाहिँ विशेष गरेर हाम्रो कुवेतमा रहनुहुने हाम्रो चेली निशा नेम्बाङज्यूको शब्द र उहाँको लगानी छ र सङ्गीत मेरो छ र स्वर चाहिँ हाम्रो सुस्मिता बहिनीले हाल्नुभएको छ। एकदमै राम्रो भएको छ, कृपया सुनिदिनु होला दाइ प्लिज। बढाइदिनु साउन्ड।
यो कस्तो जीवन दियो ईश्वर, मेरा सबै खुसीहरू लुटिदियो, लुटिदियो हे ईश्वर, लुटिदियो हे ईश्वर। सुन्दर संसार हेर्ने रहर, आशाहरू जोड्ने रहर, सुन्दर संसार हेर्ने रहर, आशाहरू जोड्ने रहर, सबै टुक्रा टुक्रा भइदियो, सबै टुक्रा टुक्रा भइदियो, गुहारेको थिएँ तिमीलाई, खुसी सबै रित्याइदियो, रित्याइदियो।
ओके, सबैजनाको कमेन्ट हेरिरहेको छु मैले। Wow nice, very nice voice, very nice song भन्दै हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो सुस्मिता बहिनी हाम्रो निशा बहिनीको लागि केही बोल्न चाहनुहुन्छ?
म एकदमै धन्यवाद दिन चाहन्छु नानालाई र नानासँग कुरा गर्नुहुन्थ्यो अरे पहिला दिप्लव दाईले, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र यो गीत एकदमै राम्रो बनेको छ। यसैमा फेरि अब सबै कुरा अब हजुर समाजसेवी पनि हुनुहुन्छ, सङ्गीतकार पनि आफूमा राम्रो होइन, गायक पनि हुनुहुन्छ, जसले अब मनिष भाइलाई धेरै अहिले जो साथ दिइराख्नु भएको छ, अब हजुर जस्तो व्यक्तिसँग पनि अब मलाई भेट गर्नु पाए मात्रै पनि हुन्थ्यो, म खुसी हुन्थेँ भन्ने मान्छे, तर आज यसरी हजुरको कम्पोजमा मैले गीत गाएको छु, एकदमै यो राम्रो पनि बनेको छ।
Thank you.
नानालाई धेरै धेरै धन्यवाद। बहिनीलाई यसरी प्रत्यक्ष रूपमा त हाम्रो भेट भएको छैन, तर अनलाइन मार्फत यसरी मलाई विश्वास गर्नुभयो, मेरो आवाजलाई मन पराइदिनु भयो, मेरो आवाजको क्वालिटीलाई बुझिदिनु भयो, यसको लागि हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि सम्झिदिनु होला यसै गरी।
Thank you बहिनीलाई। र यस्तै गरेर हाम्रो दाइ हुनुहुन्छ रोबिन दाजु, तपाईँ पनि के भनिदिनुहोस् न।
म त के भन्नु, खालि बहिनीलाई बेस्ट अफ लक भन्छु, सुवाङ भाइलाई मिठो गीत सुन्नु पायो,
विशेष एरेन्ज चाहिँ हाम्रै दाजुको रहेको छ र तपाईँहरूलाई थाहा पनि होला, मेरो देश मनिषको मेरो देश र मेरो छड्के सलाम तिम्रो मनमा तपाईँहरूले अत्यन्तै मन पराइदिनु भएको गीत पनि उहाँले नै गर्नुभएको, अन्य गीतहरू पनि धेरै गर्नुभएको छ। सो दाजुलाई पनि एकदम thank you so much.
धन्यवाद।
बहिनीको स्वर चाहिँ तपाईँलाई कस्तो लाग्यो?
बहिनीको स्वर एकदम टच गर्यो मलाई। मैले त सोचेको थिएन बहिनीले यस्तो गाउँछ होला भनेर, तर एकदम खुसी लाग्यो आज।
Okay, thank you so much. र हाम्रो सर पनि केही भनिदिनुहुन्छ कि?
विशेष त अब धेरै धन्यवाद अब सुवाङ सरलाई होइन, तपाईँको यो मिठो कम्पोजमा गाउनु पाउनु भएको छ।
Thank you,
यसरी नै तपाईँहरू जस्तो अलिक चर्चित व्यक्तिहरूको साथ सहयोग भयो भने बहिनी पक्कै पनि यो म्युजिक फिल्डमा उठ्नुहुन्छ भनेर आशा, हामीले ठुलो सपना देखेको, तर तपाईँहरूले यसरी हामीसँग सम्पर्क गरेर हजुरले फोन गर्नुहुँदाखेरि हामी धेरै खुसी, बहिनी अति खुसी हुनुभएको थियो है, हामी पनि खुसी भयौँ।
thank you
यसरी नै सधैँ साथ दिनुहोला। अनि गीत एकदमै धेरै राम्रो बनेको छ। हाम्रो निशा चेलीलाई पनि हामी नेम्बाङलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
Nembang,
तपाईँलाई पनि धन्यवाद। यो साथ दुःख कष्ट होइन, एउटा स्टुडियोमा आउनु, गीत गाउनु मात्रै ठुलो कुरो होइन, आउनु, खाजा खानु, हिँड्नु, विभिन्न पेट्रोल गाडी है, धेरै सङ्घर्ष छ कलाकारहरू।
thank you. हजुर,
तर पनि देश विदेशमा बसेर माया गरिदिनु भएको छ। सधैँ हाम्रो सुवाङ सरलाई नै माया गर्नुहोस्, सुस्मिता बहिनीलाई माया गरिदिनु होला, यसरी स्टुडियोलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
thank you. हस्, thank you.
धन्यवाद।
र यो गीत चाहिँ हामी चाँडैभन्दा चाँडै बजारमा ल्याउने जमर्कोमा छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो सुस्मिता बहिनीलाई धेरै माया गरिदिनु हुनुहुन्छ यो गीतबाट पनि। सबैजनालाई फेरि पनि आज मनिष छैन, मनिषको तर्फबाट र हामी सबै होल युनिटको तर्फबाट सेवारो शुभरात्रि पनि भन्न चाहन्छु। Thank you, हस्, धन्यवाद।